संकटालाई 2-0 गोल अन्तरले पराजित गर्दै नेपाल प्रहरी तेस्रो हेटौडा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। संकटा विरुद्ध नेपाल प्रहरीले खेलको 19औं मिनेटमा अग्रता बनाएको थियो। सुमन लामाले दिएको पासमा दिनेश राजवंशीको हेडर गोलले जाली चुमेको थियो। यही गोलमा पहिलो हाफ 1-0 को नतिजामा सकियो। दोस्रो हाफको शुरूआतमा संकटा केही आक्रामक देखिए पनि पाएको मौकालाई सदुपयोग गर्न सकेन। दोस्रो हाफमा पनि खेलमा फर्कन नसकेको संकटा विरुद्ध निरकुमार राईले उत्कृष्ट गोल गर्दै नेपाल प्रहरीको अग्रता दुगुना गरेका थिए। यसपछि खेलमा थप गोल भएन र नेपाल प्रहरी 2-0 को जितका साथ प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। अब शनिबार हुने फाइनलमा नेपाल प्रहरीले अर्को विभागीय टोली नेपाली सेनासँग उपाधिको लागि प्रतिस्पर्धा गर्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टीमका अहिलेका सर्वाधिक चर्चित खेलाड़ी सन्दीप लामिछानेलाई सानिमा बैंकले थप 2 वर्षको लागि प्रायोजन सम्झौता नवीकरण गरेको छ। सम्झौता नवीकरण भएसँगै सानिमा बैंकले 2 वर्षको लागि सन्दीप लामिछानेलाई 9,60,000 उपलब्ध गराउनेछ। बिहिबार भएको कार्यक्रममा सानिमा बैंकका सीईओ भुवन दाहाल र सन्दीप लामिछानेले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता 2 वर्षको लागि हो र सम्झौता यसअघिको भन्दा दोब्बरले वृद्धि भएको छ। यसअघि मासिक 20,000 सन्दीप लामिछानेलाई उपलब्ध गराउँदै आएको सानिमा बैंकले अब मासिक 40,000 प्रदान गर्नेछ। यसरी सन्दीपले 2 वर्षमा 9,60,000 प्राप्त गर्नेछन्। इन्डियन प्रिमियर लीग आईपीएलमा छनौट भए लगत्तै सानिमा बैंकले दोब्बर रकममा सन्दीपसँगको सम्झौता नवीकरण गरेको हो। सन् 2016मा बंगलादेशमा सम्पन्न अन्डर-19 विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेपछि क्रिकेट प्लेयर्स एसोसिएसन नेपाल सिपानसँगको सहकार्यमा सन्दीपले सानिमा बैंकको साथ पाएका थिए। सम्झौता नवीकरण पश्चात सन्दीपले 2 वर्ष अगाडि सिपानको सहयोगमा सानिमा बैंकसँग जोडिएको स्मरण गर्दै आफूहरूले नेपाललाई चिनाउन सक्दो प्रयास गर्ने प्रतिक्रिया दिएका छन्। यो सहयोगको लागि उनले सानिमा बैंकलाई धन्यवाद समेत दिएका छन्। सोही कार्यक्रममा सानिमा बैंकका ब्रान्ड एम्बेसडर द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले नेपाली राष्ट्रिय क्रिकेट टीमका कप्तान पारस खड्का र सन्दीप लामिछानेलाई सम्मान गरेका छन्। बिहिबारै नेपाली राष्ट्रिय क्रिकेट टीमका खेलाड़ी तथा अन्डर-19 राष्ट्रिय क्रिकेट
फुलमालाले स्वागत गरिदिनु हुन यस ग्लोबल आइएमई ब्याङ्कका साथी
भएकोमा सम्पूर्ण पत्रकार मित्रहरू र उपस्थित साथीहरू
टीमका कप्तान दिपेन्द्र सिंह एरीलाई ग्लोबल आईएमई बैंकले ब्रान्ड एम्बेसडर नियुक्त गरेको छ।
आजको यस कार्यक्रममा अतिथिहरू लगायत सम्पूर्ण
उपस्थित महानुभावहरूलाई स्वागत गर्दछौँ।
क्रिकेट प्लेयर्स एसोसिएसन नेपाल सिपानसँगको सहकार्यमा दिपेन्द्र र बैंक
ग्लोबल आइएमई
ग्लोबल आइएमई
बीच सम्झौता
ब्याङ्कले
ब्याङ्क बजार व्यवस्थापन एवं व्यवसाय प्रवर्धन विभागका
भएको छ। बिहिबार बैंकको तर्फबाट सीईओ जनक शर्मा पौडेल र दिपेन्द्र सिंह एरीले हस्ताक्षर गरेका छन्।
सेक्टर्सहरूमा हामीले योगदान
यो सम्झौता 1 वर्षको लागि भएको हो। सम्झौता अनुसार ग्लोबल आईएमई बैंकले दिपेन्द्र सिंह एरीलाई मासिक 20,000 उपलब्ध गराउनेछ।
एसोसिएटेड हुनको लागि सहमति जनाउनु यसको लागि
साथै दिपेन्द्रलाई चाहिने खेल सामग्रीको सम्पूर्ण जिम्मेवारी पनि ग्लोबल आईएमई बैंकले लिने बताएको छ।
भविष्यमा पनि मद्दत गर्नेछ भन्ने कुरामा हामीले आशा लिएका छौँ। हामीले नेपालको क्रिकेट टिमका अनुसार एउटा खेलाडीलाई प्रायोजन हामी ग्लोबल आइएमई ब्याङ्कको तर्फबाट बधाई पनि दिन चाहन्छौँ।
यसरी ग्लोबल आईएमई बैंकले 1 वर्षको लागि 4 लाख बराबरको प्रायोजन सम्झौता गरेको हो। ग्लोबल आईएमई बैंकको यो सहयोगको लागि दिपेन्द्र सिंह एरीले धन्यवाद व्यक्त गरे।
हाम्रो प्रोग्राममा स्पिचको लागि।
विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफ र मध्यमाञ्चल कैलालीको धनगढ़ीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। बिहिबार भएको खेलमा मध्यमाञ्चलले पश्चिमाञ्चललाई 44 रनले पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। पहिले ब्याटिङ गरेको मध्यमाञ्चलले 20 ओभरमा 4 विकेट गुमाउँदै 113 रन जोडेको थियो। मध्यमाञ्चलको लागि सीता श्रेष्ठले सर्वाधिक 45 रन जोडेकी थिइन्। यस्तै काजल श्रेष्ठले 24 र रोशनी बोहराले 10 रन बनाएका थिए। जवाफमा 114 रनको विजय लक्ष्य पछ्याएको पश्चिमाञ्चलले 20 ओभरमा 7 विकेट गुमाउँदै 69 रन मात्र जोड्यो। पश्चिमाञ्चलको लागि नितु भण्डारीले सर्वाधिक 10 रन जोड्दा अन्य कुनै पनि खेलाड़ीले दोहोरो रन छुन सकेनन्। पश्चिमाञ्चललाई मात्र 69 रनमा समेट्ने क्रममा अश्विनी कर्मचार्य र आरती बिराटीले समान 2-2 विकेट झारेका थिए। यसरी मध्यमाञ्चल जितसँगै प्रतियोगिताको सेमीफाइनलमा प्रवेश गर्दा पश्चिमाञ्चल दुवै खेलमा हारेपछि घरेलु टोली सुदूरपश्चिमाञ्चल पनि एक खेलमा जित हात पार्दै प्रतियोगिताको सेमीफाइनलमा प्रवेश गरेको छ। बिहिबारै भएको दोस्रो खेलमा भने सशस्त्र प्रहरी बल एपीएफले पूर्वाञ्चललाई 4 विकेटले हराउँदै सेमीफाइनलको यात्रा तय गरेको हो। टस जिती पहिले ब्याटिङ गरेको पूर्वाञ्चलले 20 ओभरमा 5 विकेट गुमाउँदै 64 रन जोडेको थियो। पूर्वाञ्चलको लागि कप्तान रुबिना छेत्रीले 27 रन बनाउँदा अन्य खेलाड़ीले दोहोरो अंक समेत छुन सकेनन्। बलिङमा एपीएफकी सोनु खड्काले 2 विकेट झारेकी थिइन्। जवाफमा 65 रनको विजय लक्ष्य एपीएफले 15.5 ओभरमा 6 विकेटको नोक्सानीमा पूरा गर्यो।
एपीएफको जितमा करूणा भण्डारी, ममता चौधरी र इन्दु वर्माले समान 16-16 रन जोडेका थिए। बलिङमा रुबिना छेत्रीले 3 विकेट लिएकी थिइन्। यसरी 4 विकेटको जितका साथ एपीएफले पनि प्रतियोगिताको सेमिफाइनलमा स्थान सुरक्षित गरेको छ। प्रतियोगिता अन्तर्गत शुक्रबार हुने पहिलो खेलमा पूर्वाञ्चल र मध्यपश्चिमाञ्चल तथा दोस्रो खेलमा सुदूरपश्चिम र मध्यमाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। आयोजक नेपाल प्रहरीसँगै सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र पश्चिमाञ्चल तेस्रो संस्करणको प्रधान सेनापति राष्ट्रिय पुरूष भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्न सफल भएका छन्। बिहिबार भएको समूह चरणको खेलमा नेपाली सेनाले सुदूरपश्चिमलाई सोझो सेटमा पराजित गर्दै ग्रुप ए को विजेताको हैसियतले सेमी फाइनलमा प्रवेश गरेको हो। सेनाले सुदूरपश्चिमाञ्चललाई 25-11, 25-12 र 25-10 ले पराजित गर्यो। यो समूहबाट एपीएफ पनि समूह उपविजेता बन्दै प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। एपीएफले मध्यमाञ्चललाई 25-13, 25-14 र 25-7 ले पराजित गर्यो। अर्को खेलमा भने पश्चिमाञ्चलले अत्यन्त प्रतिस्पर्धात्मक खेलमा 5 सेटको नतिजामा नेपाल प्रहरीलाई 22-25, 20-25, 25-20, 29-27 र 11-25 को नतिजामा पराजित गरेको छ। यो जितमा पश्चिमाञ्चल समूह बी को विजेता बन्दै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्दा पराजित नेपाल प्रहरी पनि समूह उपविजेता बन्दै प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। शुक्रबारै भएको अर्को खेलमा पूर्वाञ्चलले मध्यमाञ्चललाई पराजित गर्यो, तर पनि यी दुवै टीम प्रतियोगिताको समूह चरणबाटै बाहिरिएका छन्। अब शुक्रबार हुने सेमिफाइनल खेलमा नेपाली सेनाले नेपाल प्रहरीसँग र एपीएफले पश्चिमाञ्चलसँग प्रतिस्पर्धा गर्नेछन्।